खोटाङको साकेला गाउँपालिकामा एकीकृत बस्ती विकास अन्तर्गत सांस्कृतिक घरहरू निर्माणको काम सुरु गरिएको छ। गाउँपालिकाभित्र रहेका 13वटा जात जातिको धर्म, संस्कार र संस्कृति झल्कने प्रकारको पुरातात्विक घरहरू निर्माण गर्ने गरी उक्त गाउँपालिकाको वडा नम्बर 3 खिदीमा स्थित पर्यटकीय क्षेत्र तावाभन्ज्याङमा काम सुरु गरिएको हो। साकेला गाउँपालिकाको पहलमा सहरी विकास तथा भवन कार्यालय मार्फत चालु आर्थिक वर्षमा प्राप्त 43 लाख रुपैयाँ र उपभोक्ताको 20% जनश्रमदान गरी 51,60,000 रुपैयाँ बजेटबाट घर निर्माणको काम सुरु गरिएको छ। सुरुमा किरात राई जातिको धर्म, संस्कार र संस्कृति झल्कने ऐतिहासिक घरको निर्माण हुनेछ। किरात राईहरूको रीतिरिवाज र परम्परा अनुसार 3 चुला पुजेर उक्त घरको शिलान्यास गरिएको छ। गाउँपालिका प्रमुख रवि प्रकाश राई, उपाध्यक्ष बिर्सिका राई, वडाध्यक्षहरू हेमन राई, गोविन्द तामाङ, प्रमुख प्रशासकीय अधिकृत महेश राई लगायत राजनैतिक दल तथा स्थानीयहरूको उपस्थितिमा स्थानीय राई धामी नचुङले किरात राईको रीतिरिवाज अनुसार 3 चुला पुजेर ढोल झ्याम्टा बजाएर नाच्दै घर निर्माणको औपचारिक काम सुरु गरिएको हो। यस वर्ष किरात राईहरूको जातीय घर निर्माण सुरु गरेर एकीकृत सांस्कृतिक गाउँ निर्माण सुरु गरिएको छ। गाउँपालिकाभित्रका सबै जात जातिलाई समेटेर 13वटै घर निर्माण सम्पन्न गरेर पर्यटन प्रवर्धन गर्ने गाउँपालिकाको लक्ष्य भएको गाउँपालिका अध्यक्ष रवि प्रकाश राईले बताउनुभयो। गाउँपालिकालाई पर्यटन प्रवर्धनको माध्यमद्वारा समृद्ध बनाउने दीर्घकालीन सोचका साथ अगाडि बढिरहेका छौँ, उहाँले भन्नुभयो। गाउँपालिकाको प्रमुख पर्यटकीय हबको रूपमा तावाभन्ज्याङ क्षेत्रलाई विकास गर्दै लैजाने गाउँपालिकाको दीर्घकालीन सोच रहेको छ। सो स्थानमा निर्माण हुने सांस्कृतिक गाउँमा आफ्नो जात जातिको पहिचान झल्कने संरचना तयार हुनेछ। सो क्षेत्रमा बन्न लागेको तावाताल धार्मिक पार्क घुम्न आउने पर्यटकलाई लक्षित गरी निर्माण सुरु गरिएको बहुसांस्कृतिक घरहरूलाई होमस्टेको रूपमा समेत सञ्चालन गरिने अध्यक्ष राई बताउनुहुन्छ। सांस्कृतिक गाउँ निर्माणको काम भने स्थानीय उपभोक्ता समिति मार्फत सुरु गरिएको छ।
तपाईँ यहाँको उपभोक्ता समितिको अध्यक्ष पनि हुनुहुन्छ। यहाँ अहिले बस्ती निर्माणको काम अगाडि बढेको छ, यो कहिलेसम्म सम्पन्न होला?
अब यो हाम्रो अहिले बन्दै गरेको चाहिँ भवन चाहिँ हामी अहिलेको तपाईँको हाम्रो दुई तले भवनको यो इस्टामेट हो। अहिले चाहिँ हाम्रो तपाईँको अब यो असार बसन्त भनेपछि तपाईँको असार 20 गतेसम्म चाहिँ हाम्रो त्यहाँदेखि चाहिँ हामीले काम गर्न पाइँदैन। त्यस अगाडि हामी 15 गतेसम्म चाहिँ हामी यो काम चाहिँ जति इस्टामेट हुन्छ त्यतिसम्म गर्न सक्छौँ।
यो उद्देश्य के हो? यो बस्ती, सांस्कृतिक बस्ती 13वटा जातिको घर बनाउनै पर्ने उद्देश्य चाहिँ के हो यो पालिकाको?
यसको उद्देश्य भनेको चाहिँ हाम्रो पालिकाकै एउटा जुन अब यो 153वटा वडाहरूमा चाहिँ हाम्रो तपाईँको अहिले नयाँ एउटा सांस्कृतिक भवन भनेको चाहिँ तपाईँको यो नेपालमै लगभग खोटाङमै नभएको अहिले हाम्रो एउटा पालिकाले एउटा निकालिदियो। जुन अहिले बन्दै गरेको भवनहरू यो हाम्रो चाहिँ लगभग खोटाङमा नयाँ अहिले एउटा सांस्कृतिक भवन भनेको सबै जातीयको भवन बन्ने भयो। यसमा हामी तपाईँको पालिकाबाट हामी आबद्ध छौँ। अरू तपाईँको हुँदै गर्ने अब यहाँका तपाईँको एउटा पर्यटक क्षेत्रै छ यहाँ। तपाईँको यहाँ गर्दाखेरि तपाईँको हेर्दाखेरि तपाईँको एउटा साकेलाको नमुनै ठाउँ छ। यसलाई हामी सबैजनाले चाहिँ सहयोग गरागर गरेर गऱ्यो भने यसको 13वटा भवन हामी सम्पन्न गर्नेछौँ। अब आउँदो गत सालमा अर्को अर्को गर्दै हाम्रो अब 10-12 वर्षमा यो सबै जुन हामीले अहिले जुन गर्न थालेको कामहरू यसलाई हामी पुरा गर्नेछौँ।
यस चालु आर्थिक वर्षमा बजेट चाहिँ कति थियो?
यो अहिले चालु बजेट चाहिँ हाम्रो तपाईँको अहिले हामीले गर्दै गरेको काम चाहिँ तपाईँको 53 लाख। अहिले चाहिँ तपाईँको काम नसकिने हुनाको कारणले गर्दाखेरि जति काम हुन्छ इस्टामेट अनुसारको चाहिँ हामीलाई भुक्तानी दिने भन्नुभएको छ, त्यही अनुसारले हामीले काम अगाडि बढाएका छौँ।
अर्का स्थानीयवासी तथा महिला नेत्री शान्तिकला राईले गाउँपालिकाले सुरु गरेको यो योजनालाई सबैले साथ सहयोग गरेर सम्पन्न गराउनु पर्ने बताउनुभयो।
गाउँपालिकाले यो जुन निर्माण गर्न लागेको छ एउटा सांस्कृतिक बस्ती हैन, यो निर्माण भइरहँदा यहाँलाई कस्तो लाग्छ? यो योजना सम्पन्न होला या नहोला?
एकदम मलाई मेरो आत्महृदयदेखि नै राम्रो लागिरहेको छ। यो योजना निर्माण होला या नहोला त भन्ने हाम्रो शङ्कै छैन, हुन्छ भनेर हामी लागि परेका हौँ। हामी एकदम हाँसी खुसीका साथ चाहिँ विशेष गरेर हामीले हुनपर्छ र बनाउन सकिन्छ भन्ने प्रार्थनामै लागेका हौँ। नहुने त मलाई त दुविधै छैन, म सक्सेस।
हजुर, यो अभियान सञ्चालन गर्नुहुने जसले पहल गर्नुभएको छ उहाँलाई के भन्नुहुन्छ?
मुरी मुरी मेरो हृदयदेखि नै लगायत साकेला गाउँवासीका 1देखि 5 वडाको भनौँ न आम जनतादेखि नै मुरी मुरी धन्यवाद उहाँहरूले दिन चाहनुहुन्छ। तथापि पनि म मेरो हृदयदेखि नै यो पहल गर्ने टिमै लगायत पालिका प्रमुखज्यूलाई त विशेष विशेष धन्यवाद दिन चाहन्छु।
श्याम कुमार, तपाईँलाई लिएर यहाँ शिलान्यास भएको छ आज किराँती घर, राईहरूको घर। तपाईँ यता यो बस्तीको नछुङ होइन त?
हजुर, बस्ती नभएर गाउँ पुरै सिक्तेल खोलासम्मको
ए, गाउँकै पुरै। यहाँ यस्तै यस्तै खालको घरहरू निकैवटा बन्दैछ।
बन्छ।
खुसी लाग्छ तपाईँलाई? खुसी छ नि?
खुसी छु।
हस्।